अस्ति हाम्रो जेनजीको भाइहरू हामीले तानेको थियौँ, एकजना भाइ अवरोध अनसन बसिराख्नु भएको छ 6 दिनदेखि आमरण अनसन, एकदम क्रिटिकल अवस्था छ। मलाई 10 चोटि फोन आएको भएर म अघि दौडेँ माइतीघर मण्डलामा र हाम्रो प्रकाश धामी भाइ सायद तल हेरिरहनु भएको छ कि थाहा छैन मलाई होइन, ऊ पनि एकदमै सरकारसँग फुल एक्सनमा बसिराखेको, गृहमन्त्रीले उसलाई 3-4 चोटि फोन गर्दा पनि उसले उठाइरहेको छैन अघि चाहिँ होइन, किनभने उनीहरूले त्यही साइन गराएर चाहिँ अनसन तोड्ने र उसको किताबमा पुरै साइन गरेर मात्रै कागजी रूपमा चाहिँ नेपाली कागजमा साइन गराएर मात्रै हामी अनसन तोड्छौँ, नभए ज्यान फाल्छौँ भनेर बसिरहनु भएको छ ती भाइ चाहिँ त्यहाँ। म गएर पनि अघि उहाँहरूसँग भेट गरेँ मैले र गरिसकेपछि भाइ अब तिमीहरूको अनसन सकेपछि अब बेला मेरो पनि भएको छ, अब म आउनुपर्ने होला जस्तो लागेको छ होइन। अब तिमीहरूले एउटै मात्रै केस हेरेको छ, जेनजीको आन्दोलन र जेनजीमा मृतकको परिवारदेखि लिएर तपाईँको चाहिँ त्यो 2400 घाइते अनि त्यसपछि 78 जना मऱ्यो, वीरगति प्राप्त गर्नुभयो, त्यसको निमित्त तपाईँहरू बस्नु भएको छ भने मेन एजेन्डा चाहिँ के थियो भने भ्रष्टाचार मुक्त नेपाल बनाऊ भनेर, त्यो बनाऊ भनेर फेसबुक ड्याङ्गै सामाजिक सञ्जाल ब्यान गर्दा र भ्रष्टाचार मुक्त नेपाल बनाऊ भन्दाखेरि यो 78 जनाले शहीद हुनु पर्यो र 24 जना घाइते हुनु पर्यो र ऊ भाइ पनि बस्नु भएको रहेछ, यहाँ आउनु भएको रहेछ, म जोइन गर्छु र भाइसँग मैले त्यो कुरा पनि गरिराखेको हो त्यहाँ होइन। अनि त्यो गर्दै गर्दाखेरि मैले अस्ति पनि भनिसकेको छु, अब सधैँभरि एउटै केस एउटै चिज राष्ट्रिय अन्तर्राष्ट्रिय समाचार भएर बसिराखेको छ रवि लामिछानेज्यू र अनि त्यसपछि निर्मला पन्तको हत्याकाण्ड। मैले भनेको के छ भने निर्मला पन्तको हत्याकाण्ड पहिलो र सेकेन्ड रवि लामिछानेको फाइललाई चाहिँ फास्ट ट्र्याकमा लानुपर्छ है अब सरकारले भनेर मैले यो आह्वान त त्यो बेला गरिराखेको थियो। तर यहाँ कुरा गऱ्यो भने झोले ट्याग गराउने राष्ट्रिय स्वतन्त्र पार्टी भन्यो भन्ने जस्तो कुरा गर्ने, अनि त्यसपछि माथि लाइभमा चाहिँ अब रवि लामिछानेको बढी कुरा नै हुन्छ, अब पीडा त्यहीँ परेको छ भने त्यही नै कुरा गर्ने हो। यहाँ अब कुलमान दाईको कुरा गर्नु पर्दैन, बालेनको कुरा गर्नु पर्दैन, उहाँहरू त अब कोही मन्त्री भएर कोही मेयर भएर हिँड्नुपर्छ, किन हामीले गुणगान गाइराख्नु पर्यो? दुःख परेको मान्छेलाई मात्रै हामी चाहिँ यहाँ उहाँहरूको लागि मलमको रूपमा हामी चाहिँ लाइभ चलाइराख्नु पर्ने अवस्था छ। त्यस कारणले अब यहाँ माथि ल्याउँदा पनि 6 जना कति 8 जना यहाँ हुनुहुन्छ, अस्ति 3-4 जना भाइहरू चाहिँ साँच्चीकै त्यो भाइहरू माथि तान्दै गर्दाखेरि चाहिँ यहाँ ट्याग पनि लाग्यो र त्यो 3 मिलियन 2 मिलियनमा चाहिँ त्यो लाइभ काटेर कुदाइ पनि दिएपछि अनि हे तेरि दाइकोमा आएपछि त राष्ट्रिय स्वतन्त्र बनाएर पार्टी बनाएर पठाइदिने रहेछ, त्यहाँ त जानु हुँदैन टाइपको पनि उनीहरूले पनि दिएछ। अनि त्यो पछि मैले एकदमै गाह्रो भयो भनेर त्यो एकजना भाइले फोन पनि गर्नुभयो र दाइ केटाहरू चाहिँ एकदम प्रधानमन्त्री कार्यालय घेरेर बसेको छ, कमसेकम हामीले चाहिँ केही खुवाउनु त पर्छ भनेर यताबाट दौडेर गएर 25 प्लेट मोमोको अर्डर गरेर म भित्र लान्छु भन्दाखेरि त्यो मोमो सुद्धा पनि त्यो भाइले खाएन, किनभने अजय दाइले ल्याएको त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी बनाइदिएला भन्ने ठुलो डर भयो कि। त्यो भएपछि मेरो मनमा एकदमै कागती निचोरे जस्तो मलाई मन मर्यो। त्यसपछि मैले स्पष्ट कुरा त्यहाँ पनि राखिदिएँ र पछि भाइहरूले रियलाइज गरेर मसँग पसलमा पनि भेट्न आउनु भयो, मेरो दाइ रिसाएको छैन केही पनि होइन, तर पनि यो कोही केटाहरूले भनेछ भने त्यो छोडिदिनु दाइ भनेर उहाँहरूले रियलाइज पनि गर्नुभयो, ल ठिकै छ ओके भनेर भने। तर हाम्रो प्रकाश धामी भाइले चाहिँ आज कमसेकम त्यहाँ गएर हिजो कुरा पनि त्यहाँ अरूले पनि कुरा निकालेको थियो अरे, कुरा निकाल्ने क्रममा चाहिँ सुशीला आमाले चाहिँ हामी एकदमै लागि परिराखेका छौँ, तर किन चाहिँ रविले त न्याय पाउनै पर्ने हो, तर यो अलिकति न्यायालयको कुराले चाहिँ हामीलाई दिइराखेका छैन, न्यायाधीशले मानिराखेका छैन टाइपको कुरा गर्नु भयो अरे प्रधानमन्त्रीजीले। हिजो चाहिँ साँच्चीकै कुरा त्यहाँ जेनजी ग्रुपले पनि त्यहाँ उठाएकै हो अरे होइन। अब भनेपछि अब यो आँखामा छारो हाल्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूले पनि गर्नु पर्दैन। अब त्यहाँ न्यायालयलाई ल्याङ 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 गर्ने भन्दा पनि त्यो अघि हामीले भनेको जस्तो कुरा चाहिँ सलक्क प्रधानमन्त्रीले गर्नु सक्नुहुन्छ। त्यो उहाँको अहिलेको सरकारले तुरुन्तै त्यो फाइल तानेर अध्ययन गर्नुपर्छ र कहाँ कहाँ के के भएको छ त्यो कुरा उहाँहरूले एक बाई वान बाई वान हेरिदिनु भयो भने तुरुन्तै रवि दाइले न्याय पाउने कुरामा कुनै दुई मतै रहेनछ। त्यस कारणले यो चिज चाहिँ अब एकदम फास्ट ट्र्याकमै गर्नु पर्यो भन्ने मेरो आह्वान हो। मैले चाहिँ यो कुरा गरेँ। पख्नु एकजनालाई म तान्छु, ल अरू साथीहरू बोल्दै गर्नुहोस् है त। ल बादशाहजी तपाईँको राख्नुहोस् है त।
थोरै कुरा भनिहालौँ, एउटा चाहिँ एक सेकेन्ड
हजुर, राख्नु राख्नु, प्लिज राख्नु हजुर।
को शोभाजी हो?
भन्नुभएको थियो मलाई दाइ, हजुर त्यहीँ माथि बस्यो, मैले थोरै कुरा मात्रै गर्न ला अजयजीसँग।
ए हुन्छ हुन्छ।
यस्तो भन्नुभयो तपाईँले सरकारले फाइल तान्नु पर्यो भन्नुभयो होइन। म अघि पनि मैले नि भिडियो बनाइरहेको छु, पटक पटक बोलिरहेको छु, रविजीमाथि प्रतिशोध भएको कुरा चाहिँ हो, तर न्यायपालिकामा गइसकेको कुरा सरकारले तानेर चाहिँ हेर्न मिल्दो रहेनछ। किनभने कानुनका विज्ञ विज्ञ व्यक्ति र उसकै मान्छेहरू बसेर मेरै केसमा पनि एवन हेरेको हो। त्यो बेला चाहिँ न्यायपालिकामा गएको केस चाहिँ तान्न नमिल्ने भएर नै आजसम्म म पनि पीडितै भएर बस्नु पर्यो हो यो सरकार आएपछि। एउटा कुरा चाहिँ म स्पष्ट भनिदिन्छु, उहाँहरूले के गर्न सक्नुहुन्छ भने त्यहाँबाट फाइनल भएपछि वारको पार भएपछि मात्रै तलबाट चाहिँ उठाउन मिल्ने रहेछ। जबसम्म पुनर्विचार रहेको कुरा चाहिँ फैसला नहुन्जेलसम्म चाहिँ कुनै पनि निकायले त्यो चाहिँ हेर्न मिल्दो रहेनछ है। तपाईँहरूले कति बुझ्नु भएको थाहा छैन। म आफू चाहिँ परिरहेको भएर उच्च अदालतमा बिहिबार रवि दाईको पर्छ,
त्यही बुझेको मान्छेले अपडेट गरिदिनु होला भन्छु मैले त।
सुन्नु न, बिहिबार रवि दाईको पर्छ, बुधबार मेरो पर्छ। सधैँ हाम्रो बुधबार बुधबार पर्ने थियो। बुधबार पर्दाखेरि के भयो भने पहिलोचोटि चाहिँ हाम्रो एकै दिन पर्थ्यो दाईको र मेरो, तर त्यो चाहिँ अलिकति सुरक्षाको कम यताउति त्यो भएको कारणले गर्दाखेरि।
अदालतले के गर्छ भने प्रमाणहरूका आधारमा फैसला गर्ने हो अदालतले, होइन?
दाई सुन्नु न सुन्नु, निमेश दाई सुन्नु न, म आफै पढेर मैले भोगेर अहिले भइरहेको कुरा भन्दैछु तपाईँ।
अदालतको काम भनेको यस्तो हो कि शोभा म्याम, त्यो त उनीहरूले भन्ने कुरा भयो कि वकिलहरूले न्याय प्रणालीभित्र छिरेका मान्छेहरूले भन्छन्। हजुरलाई भनेको पनि त्यो वकिलहरूले, त्यसपछि गएर न्याय प्रणाली थियो नि त्यहाँ।
नो नो नो, होइन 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 होइन, यो कुरा चाहिँ पाप चाहिँ बोल्दिनँ निमेश दाई,
यस्तो होइन म्याम, होइन होइन होइन,
मैले
त्यो होइन।
न न न
एकैछिन यो विषयमा बोलेँ है, एकैछिन है, मैले म राख्छु है त, सुन्नुहोस् है।
सुन्नु न, म थोरै बोल्छु।
यस्तो हो क्या।
म कास्की जिल्लामा बस्दै गर्दाखेरि कास्की जिल्लाका उच्च अदालतका त्यहाँ जुन सरकारी वकिलहरू हुनुहुन्छ उहाँका र जिल्लाको अदालतमा त मेरो धेरै आफ्नो मान्छेहरू नै हुनुहुन्छ। यहाँ जिल्ला अदालतमा तपाईँको चाहिँ वकिलदेखि लिएर सबै त्यहाँ कर्मचारीहरू म्याक्सिमम् हुनुहुन्छ। उहाँहरूसँग मजाले बसेर 8-10 जनासँग म मजाले बसेर यो विषयमा मैले छलफल गरेका थिएँ। यसमा के हुन्छ भनेर उहाँहरूले के भन्नुभएको थियो भने मन्त्री परिषदको, ध्यानले सुन्नुहोस् है, मन्त्री परिषदको बैठक बसेर यदि उहाँहरूले त्यो खालको कुनै एउटा निर्णय तपाईँको चाहिँ सर्वोच्चमा पठाउनुहुन्छ भने अथवा उच्चमा पठाउनुहुन्छ भने त्यो विषयमा विशेष तपाईँको चाहिँ छुट्टै एउटा के एउटा शब्द थियो, त्यो एउटा शब्द थियो, त्यसमा मैले ठ्याक्कै त्यो कुरा त्यो शब्द चाहिँ भुलेँ, त्यसलाई टेकेर त्यो क्यान्सल गरेर पुनः गर्न मिल्छ भन्ने चाहिँ मैले क्लियर कट मलाई चाहिँ वकिलको टिमले, त्यहाँको कर्मचारीको टिमले भनेको थियो है, यो विषयमा चाहिँ हुन्छ अरे।
यस यस यस।
तर सबभन्दा पहिला मन्त्री परिषदको बैठक नै बसेर जुन किसिमको तपाईँको चाहिँ त्यो निर्णय गर्नुपर्छ त्यो किसिम फेरि जानी त मेन टार्गेट, मेन तपाईँको चाहिँ लास्ट फैसला गर्ने चाहिँ हक चाहिँ अदालतकै हुन्छ अरे होइन।
अब
त्यो चिज चाहिँ मन्त्री परिषदले फ्याट्ट गरेर क्यान्सल यो हुँदैन भनेर भन्न मिल्दैन अरे। तर उहाँबाट रिकमेन्डेसन गरेको चाहिँ अहिलेसम्म कुनै पनि बेलामा कहीँबाट पनि फेलियर चाहिँ मन्त्री परिषदले गरेको त्यो निर्णयहरू चाहिँ कहिले पनि आजसम्म फेलियर नभएको अवस्था रहेको मैले जानकारी पाएको छु। सो त्यसका लागि चाहिँ
हो हजुर, पूर्ण इजलास राखेर गर्ने भनेर भन्छ, त्यो चाहिँ विषय छुट्टै हुन्छ क्या। पूर्ण इजलास भनेको एक नम्बर न्यायाधीश सहित। मैले यही भन्न खोजेँ
यस्तो हो क्या, शोभा म्यामले भन्नुभएको कुरा चाहिँ वकिलहरूले र त्यो अधिवक्ताहरूको सर्कलले न्याय, यस्तो हो क्या शोभा म्याम, हत्तेरिका ठिक छ, त्यो हजुरको तर्क भयो शोभा म्याम, त्यो हजुरको तर्क भयो क्या, त्यो हजुरको तर्क भयो।
निमेश सर, त्यो होइन। म पनि सुन्नु न, सरकारी वकिलको प्रमुखसँग बसेको छु, उच्चको बसेको छु, पटक पटक अस्ति जिल्ला अदालतमा बसियो, उच्च अदालतको प्रमुखसँग बसेँ। मेरो तर्क होइन, त्यो राइट कुरा हो क्या
हजुरले जसको कुरा सुन्नु भएको छ, एकैछिन मलाई बोल्न दिनुहुन्छ? एकैछिन मलाई बोल्न दिनुभयो भने म पनि क्लियर पारिदिन्छु क्या। मैले के क्लियर पारिदिन्छु भने शोभा म्यामले जे कुरा सुन्नुभयो त्यो चाहिँ त्यो नेरोफेरोको त्यो सर्कलको त्यो परिधिभित्रको मान्छेहरूले भने होइन, त्यही कुरा तपाईँले पनि बुझेर त्यही हो भन्न थाल्नुभयो। तर जब पोलिटिकल, मैले चाहिँ रवि लामिछानेको मुद्दालाई राजनीतिक मुद्दाको रूपमा हेरेको छु क्या मैले है, जसले जसले त्यस मुद्दालाई पोलिटिकल मुद्दाको रूपमा हेर्नुभएको छ, किनकि पीडितले हालेको मुद्दा होइन क्या, रवि लामिछानेको मुद्दा चाहिँ पीडितले हालेको होइन। यहाँ चाहिँ बलात्कार भएर, पैसा ठगी नै भएर, चोरी नै भएर, दोषी नै भएर अनि मान्छे चाहिँ एकजना सर्वसाधारण नेपाली नागरिक सोचौँ के ल, त एकजना सर्वसाधारण नेपाली नागरिक गएर प्रहरी कार्यालयमा चाहिँ मेरो पैसा रवि लामिछानेले ठग्यो भनेर एकजना पनि नागरिकले भनेको भए त्यो सरकारले फिर्ता लिन सक्दैन, त्यो सरकारले फिर्ता लिन सक्दैन क्या, किनकि त्यो मान्छे त पीडित भयो नि। त्यो मान्छे पीडित मान्छेले कसैसँग म फलानाबाट पीडित भएँ भनेपछि त सरकारको काम के हुन्छ भने त्यो पीडित नागरिकलाई न्याय दिलाउनु सरकारको काम हो नि त। तर रवि लामिछानेको मुद्दा कसरी सिर्जना भएको छ त्यहाँनिर त्यसलाई पोलिटिकल मुद्दा हो भनेको मैले चाहिँ। जब यो मुद्दा नै संसदले सिर्जना गरेको थियो नि त, सरकारले सिर्जना गरेको थियो नि त।
निमेश सर।
एकछिन मलाई सक्न दिनु न शोभा म्याम, प्लिज मलाई सक्न दिनु क्या, हजुरको कुरा राख्नु होला।
म बोल्दा बोल्दै बोल्नु भएको क्या निमेश सर।
ल बोल्नु नि त, बोल्नु।
निवेश ठ्याक्कै निवेशजीकै लगभग भर्जन भन्नुभएको थियो मलाई नि त्यो वकिलहरूले, यही लाइन आएको थियो है।
के होइन, वकिल होइन के, सुन्नु न, सरकारले सिर्जना गरेको मुद्दा म एउटा सानो इक्जाम्पल दिन्छु। पृथ्वीको कुरा हेर्नु, पृथ्वी शाहको मुद्दा, बिचरा ऊ सरकारले सिर्जना गर्यो, कोही व्यक्तिले हालेको होइन, केही गरेको होइन, सरकारले सिर्जना गरेर उसलाई 2 वर्ष जेल राख्यो। आज ऊ जिल्ला अदालतबाट त्यस्तै एकदमै इस्यु उठेको केस हो त, माओवादीसँग जोडिएको केस, आज फैसला भयो।
हो, त्यही भएर नि शोभा म्याम, त्यही भएर त हामीले त्यस्ता मुद्दाहरूलाई हजुरले भने जस्तै त्यस्ता मुद्दाहरूलाई हामीले लाइम लाइटमा ल्याउनु पर्यो भनेर हामी बोलिरहेका छौँ त। पृथ्वी, हजुरले भनेको पृथ्वी शाहको बारेमा कोही पनि बोलेन।
सुन्नु न, मैले रवि दाईको विरोध गरेकै होइन, तपाईँ बुझ्दै बुझ्नुहुन्न। रवि दाईको प्रति मैले कति बोलेको छु, म साँच्चीकै रवि दाईको विषय बोल्ने हो भने सर
अतेरिका शोभा म्याम, अब ठिक छ, तपाईँ एकैछिन मलाई बोल्न
शोभाजी, एकचोटि
तपाईँ बोल्न दिनु न, मलाई बोल्न दिनु।
दिनुभयो भने म सबै कुरा बोलिदिन्छु।
निमेशजीलाई बोल्न दिनुहोस् न।
अब
तपाईँले भनेको कुरा सबै सही भने एकचोटि निमेशजीलाई कुरा टुङ्ग्याउन दिनुहोस् न।
सुन्नु सुन्नु सरिमजी, रवि दाईको विषयमा मैले कुरा गरेँ भने नि तपाईँहरू यहाँनिर छक्कै पर्ने कुरा पनि मसँग छ।
तेरिका।
तर म त्यो बावजुद पनि म पीडित, मलाई पीडा बनाउँदै गर्दा ज्वालाजीले पनि बोल्नु भएको थियो, म पीडित हुँदै गर्दा नि म रविजीलाई समर्थन गर्ने मान्छे हो। तपाईँले के बुझ्नु भएको छ यो कुरा? थाहा छ म कति पीडित भएको थिएँ त्यो बेलामा भनेर, कसले बनाएको पीडित हो भन्ने कुरा ज्वालाजीले बोल्नु भएको थियो, हरेक न्युजमा आएको थियो। तैपनि म रविलाई प्रतिशोध भयो, रविमाथि अन्याय भयो भनेर बोल्ने छोरी हो, त्यति साहस गर्ने मान्छे हो।
होइन, तपाईँ रविजीको विरोध गरेको भनेर भनेकै छैन त शोभाजी। निमेशजीलाई आफ्नो कुरा टुङ्ग्याउन दिनुहोस् न।
कति अन्याय भएको थियो र कसको कारणले भएको थियो भन्ने कुरा तपाईँलाई थाहा छ?
तपाईँले बिच बिचमा बोलिदिनुहुन्छ, उहाँले भन्नु खोजेको कुरा नि सुनै पाइरहेको छैन।
सुन्नु भएको छ तपाईँले? रविजीको गृहमन्त्री हुँदाखेरि म कति पीडित भएर कुन अवस्थामा विष खाएर कहाँ पुगेको थिएँ मलाई मात्रै थाहा छ। तैपनि म रविजीमाथि अन्याय भएको भनेको हो।
निमेशजी, तपाईँको आफ्नो कुरा राखिदिनुहोस् न।
होइन, शोभा म्याम बिचबिचमा बोलिराख्नु भएको छ, दुवैजना एकचोटि बोलेर केही अर्थै रहँदैन। उहाँको कुरा सकेपछि म बोलुला कि त अब होस्टले कन्ट्रोल गर्नु पर्यो होइन।
ल यसो गर्नुहोस्, निमेशजी बोल्नुहोस् ल।
ल, मैले कहाँनिर जोड्न खोजेको थिएँ भने मैले शोभा म्यामको पर्सनल कुरा गरेकै छैन। उहाँले जसरी कुरा उठाइराख्नु भएको छ, वकिलहरूले गरेको कुरा, त्यो न्यायाधीशले गरेको कुरा, सबले गरेको, उनीहरूले त भन्ने नै त्यही हो। उनीहरूले के भन्छन् भने अदालतको कुरा अदालतले टुङ्ग्याउनुपर्छ भन्छन् क्या, त्यो उनीहरूको भाषा हो, त्यो उनीहरूको भाषा हो। तर रविको केसलाई ग्राउन्डबाट बुझेको मान्छेले, जिरोबाट बुझेको मान्छेले के भन्छ भने यो झुट्टा मुद्दा हो, यो राजनीतिक मुद्दा हो। जब मुद्दा झुट्टा हुन्छ, जब मुद्दा राजनीतिक हुन्छ, त्यसको सल्युसन के? त्यसको सल्युसन राजनीतिक हुन्छ। त्यो अदालतले फैसला गर्दैन। अदालतले त यहाँ वकिलहरू खुसी छन् क्या, रविको मुद्दाले गर्दा सारा वकिलहरू खुसी छन्, उनीहरू त पैसा पाउँछन्, मजाले बिजनेस पाउँछन्। अदालत खुसी, वकिल खुसी, न्यायाधीश खुसी, सबै खुसी। दुखीको दुखी जनता हो। अब यसलाई चाहिँ पोलिटिकल रूपमा सल्भ गर्नलाई के गर्छ? अघि यति जिता दिदीले भन्नुभयो, अजय सरले भन्नुभयो, सबै जनता।